नमस्कार। आज हामी गत हप्ताको र यो हप्ता के के हुँदैछ भनेर नेप्सेको बारे चर्चा र तपाईहरुको पनि धेरै जिज्ञासा अब आउने हप्ता अब नेप्से बढ्ने हो कि घट्ने हो कि बेच्ने हो कि होल्ड गर्ने धेरै प्रश्नहरू पनि आएकोले चाहिँ आज हामी यो भिडियो तपाईहरुकै लागि बनाउन जाँदैछौँ। र मैले यता डेस्कटपमा यता ल्यापटपमा राखिसकेको छु फिबोनाचीको। अब यो चाहिँ अनुसार चाहिँ यस अनुसार हिसाब गर्ने हो भने चाहिँ पहिला हामी अब अलि एडभान्सबाटै गरौँ भनेर तपाईँलाई अब कतिसम्म नेप्से घट्यो भने पनि नडराइकन बस्ने र कति नेप्से घटिसकेपछि चाहिँ अब चाहिँ स्टप लस गर्ने वा प्रफिट बुक गर्ने भन्ने कुरो सिक्न जाँदैछौँ। अब जुन यो मैले फिबोनाची यहाँ अलरेडी तानि नै सकेको छु। अब यो माथि जेरोबाट चाहिँ तल 100% गर्दाखेरि हाम्रो चाहिँ अस्तिको चाहिँ लगभग 2677सम्म पुगेको थियो यो नेप्से। अब त्यो अनुसार चाहिँ फिबोनाची बनाउँदाखेरि चाहिँ नेप्से चाहिँ लगभग 2660 भन्दा चाहिँ तल नजाँदा चाहिँ एकदम बेस्ट देखिएको छ। अब कुनै पनि हालतमा 2660 सम्म चाहिँ नेप्से घट्न पाइयो, त्यहाँबाट फेरि बढ्दै गयो भने चाहिँ हाम्रो अब एकदम सुपर स्ट्रङ रेसिस्टेन्ट भनेको अहिले 2800 वरिपरि रहेको छ, नत्र 2700 त पुग्ने देखिहाल्यो। तर कुनै पनि हालतमा 2658 59 भन्दा तल आउनु भएन। अब केही गरी त्योभन्दा पनि तल आएर भने 38% हाम्रो फिबोनाची अनुसार चाहिँ 38% रहेको छ, त्यो अनुसार चाहिँ 2647सम्म पनि आउन पाइयो। त्यहाँसम्म आउनु भने चाहिँ यो अलिक कमजोरी चाहिँ छ भनेर पनि बुझ्नुपर्छ हामीले, किनभने सेलरहरू एक्टिभ नै भइसकेका छ, मान्छेहरू डराएका छन् भनेर बुझ्नुपर्छ। र त्यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो 2800 भनेको चाहिँ अलिक गाह्रो हुने देखिन्छ टार्गेट, त्यहाँसम्म नेप्से करेक्सन भयो भने। अब मानौँ 2638, यो चाहिँ 50%को हिसाब गर्दाखेरि नेप्से चाहिँ अब 2640 साइकोलोजिकल सपोर्ट भन्नाले 2640 2638 भन्दा मुनि नआइकन त्यहाँसम्म आएर करेक्सन लिँदै माथि बढ्यो भने हामी फेरि एकपटक नेप्सेलाई 2700 भन्दा माथि देख्ने सम्भावना प्रबल हुन्छ। त्यही भएर अब यो अस्तिको हप्ताको क्यान्डलको हामीले यो अब कुण्डली नै कोरे जस्तो गर्ने हो भने चाहिँ एकदम पोजिटिभ तपाईँ कुन बेला हुन पाइयो त, 2800को टार्गेट कहिले राख्न पाइयो त, यदि नेप्से चाहिँ 2660 2659 भन्दा तल आएन भने चाहिँ हाम्रो टार्गेट चाहिँ 2800 वरिपरि राख्न पाइयो। तर नेप्से नै घटेर 50% भन्दा डाउनै भइदियो भने त अब त्यो अलिक गाह्रो नै देखियो होइन। अब 23% वा 38%सम्म नेप्से करेक्सन भएर माथि बढ्यो भने चाहिँ हामीले एकदम यसलाई चाहिँ राम्रो रूपमा लिनुपर्छ। अब यो चाहिँ घट्यो भने चाहिँ कहाँ कहाँ के के पुग्छ भन्ने कुरा भयो। अब बढ्यो भने चाहिँ के होला त भनेर पनि हिसाब गरौँ। यही एउटा क्यान्डलको मात्र हामीले गरे हुन्छ, यो भयभरको गरेर राख्नु पर्दैन। अब यसको हाई र लो लिँदाखेरि चाहिँ लगभग हाम्रो पहिलो अब हाम्रो यो अनुसार चाहिँ हाम्रो नेप्सेको फिबोनाची रेसियो अनुसार हाम्रो नेप्सेको पहिलो टार्गेट भनेको 2720 25 वरिपरि रहेको छ। अब कुनै पनि हालतमा हाम्रो अघिको 38% भन्दा मुनि आएन भने चाहिँ हाम्रो 2725 चाहिँ मजाले पुग्ने भइहाल्यो। अनि अब एकदम स्ट्रङ नेप्सेमा सुपर बुलिसै आयो भने चाहिँ 2800 वरिपरि, त्यो भनेको हाम्रो फिबोनाची अनुसार 261% भनेको 2803 वरिपरि रहेको छ। त्योभन्दा पनि माथि 2803तिर चाहिँ हामीले चाहिँ सेलको लागि चाहिँ एकदम राम्रोसँग विचार गर्नु पर्यो। त्यो ठाउँमा चाहिँ 2800 वरिपरि चाहिँ हामीले किन्नु भएन, सेलकै लागि मात्र ध्यान दिनु होला। त्यहाँतिर तपाईँले बाई गर्नुभयो भने फेरि लङ टर्म इन्भेस्टरमा तपाईँ कन्भर्ट हुन सक्छ। यहाँनिर चाहिँ कुनै पनि हालतमा बाई भन्दा पनि सेललाई आँखा चिम्लेर फोकस गर्ने। अब एउटा मैले तपाईँहरूलाई यसको बारे भनिहालेँ। अब हाम्रै पुरानै स्टाइलको कुरा गरौँ। अब अहिलेको लागि चाहिँ नेप्सेको सपोर्ट भनेको चाहिँ यता 2620देखि 2640 रहेको छ। अघि पनि मैले यो फिबोनाची अनुसार पनि 2640 भन्दा मुनि नआउँदा राम्रो छ भनेको थिएँ। अब 2640 भन्दा मुनि त आउनु नै भएन, हुन त 2620देखि 40 रहेको छ, तर 2640 भन्दा पनि तल तल आउनु भनेको यो बुलिसको पावरमा चाहिँ डाउन छ, यसमा धेरै दम छैन भनेर बुझ्नु पर्यो। अब अर्को नै हाम्रो अब के गरी माथि जाँदाखेरि चाहिँ 2700देखि 2710 20सम्म चाहिँ यो पहिलो टार्गेट भयो र दोस्रो टार्गेट भनेको र दोस्रो र एकदम स्ट्रङ रेसिस्टेन्ट भनेको हाम्रो 2800 वरिपरि नै रहनेछ। यो ठाउँमा चाहिँ तपाईँले बाईलाई चाहिँ फोकसै नगर्दा भइहाल्यो, सेलको लागि चाहिँ ध्यान दिनु पर्यो। अब 2800 भन्नाले 2800मा प्लस माइनस 10, 15 वा 20 सम्म पनि तपाईँले लिन सक्नुहुनेछ। यहाँनिर चाहिँ सेल गर्नको लागि एकदम ध्यान दिनुपर्ने देखिएको छ। अब एउटा दुईवटा हामी इन्डिकेटरबाट पनि हेरौँ। यो धेरै साथीहरूले इन्डिकेटर पनि भएन भन्दै थियो यो। अनि सुपर ट्रेन्डको 10 र 2 को फर्मुला अनुसार चाहिँ बाई चाहिँ सिग्नल दिइसकेको छ सुपर ट्रेन्डले। यो ग्रिन क्यान्डल हुने बित्तिकै बाई दिइहाल्यो। अब हामी चाहिँ 2640सम्म चाहिँ बाई गर्नलाई सोच्न सकिन्छ। अब इचिमोकु क्लाउड अनुसार पनि हाम्रो यो जुन छ नि यो रेसिस्टेन्ट, यो इचिमोकु क्लाउडले पनि रेसिस्टेन्ट चाहिँ लगभग 2800 वरिपरि नै स्ट्रङ रेसिस्टेन्ट र एकदम स्लो पाराले बढ्दै गयो भने चाहिँ यही 2720-30सम्म मात्र एउटा रेसिस्टेन्ट देखाइराखेको छ इचिमोकु क्लाउड अनुसार। अर्को अब धेरै साथीहरूले प्रयोग गर्ने हाम्रो बोलिङ्गर ब्यान्ड भइहाल्यो। यसले अब मिडल ब्यान्डलाई नै ब्रेक गरेर माथि गइसकेको छ र मिडल यो बोलिङ्गर ब्यान्डको टप ब्यान्ड चाहिँ हाम्रो लगभग 2703 रहेछ। अब हाम्रो यो क्यान्डल अनुसार पनि 2703 नै थियो र हाम्रो साइकोलोजिकल रेसिस्टेन्ट पनि 2700 नै भएकोले यो 2700देखि 2720सम्म चाहिँ तपाईँले सेलको लागि चाहिँ ध्यान दिनै पर्यो। अब भोलि सोमबार भइहाल्यो। भोलि सोमबार पनि नेक्स्ट डे चाहिँ 2700 पुग्दाखेरि पनि अलिअलि तपाईँले प्रफिट बुक गरेर फेरि करेक्सन हुँदाखेरि 2640 भन्दा मुनि तल जाँदैन जस्तो लाग्यो भने चाहिँ तपाईँले यतानिर 2640-50तिर किनेर अर्को एउटा फेरि र्याली आउँदाखेरि 2800लाई चाहिँ अहिले अब यो अहिलेको लागि मात्रै यो केही समयको लागि 2800 चाहिँ फाइनल टार्गेट जस्तै लिएर चाहिँ तपाईँहरूले चाहिँ यता 2640तिर चाहिँ फेरि रिबाई गरेर तपाईँ गर्न सक्नु भइहाल्यो। अब यो नेप्सेको बारे मैले लगभग तपाईँहरूलाई भनिहालेँ सबै कुरा। अब विकली हेर्दा पनि एकपटक हेरौँ, विकली पनि हेर्दा अझै प्रश्न हुन्छ। अब विकलीमा पनि 2700 भइहाल्यो। अब विकलीमा चाहिँ अझै स्पष्ट हाम्रो एकदम रूपमा 2800 एउटा स्ट्रङ रेसिस्टेन्टको रूपमा रहेको छ। यहाँनिर चाहिँ कुनै पनि हालतमा नकिन्ने र मिडल र विकली बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ मिडल ब्यान्ड चाहिँ 2758 रहेको छ। यहाँनिर चाहिँ यो अब त्यही दिन चाहिँ यो ब्रेक गरेर माथि जाने र त्यही दिन चाहिँ फेरि यो ब्रेकडाउन गरेर तल आउने सम्भावना पनि हुनसक्छ। यो सुपर ट्रेन्डले अझै बाई दिएको छैन विकलीमा। अब इचिमोकु क्लाउडले अब यो क्लाउडभन्दा तल नै छ र यसको चाहिँ रेसिस्टेन्ट भनेको चाहिँ 2758 पनि देखाइ नै राखेकोले 2750तिर पनि एउटा चाहिँ साइकोलोजिकल रेसिस्टेन्ट छ भनेर बुझ्नुपर्छ हामी सबैले। अब वान डेमा गएर हामी अब इन्डेक्सहरूको बारे यसो केही चर्चा गरौँ। अब बैङ्किङ इन्डेक्स चाहिँ मजाले बढी नै सकेको छ। अब चाहिँ किन्ने भन्दा पनि यो सेल जोनतिर चाहिँ बैङ्किङ इन्डेक्स आइसकेको छ। अब हाम्रो भोलि अब एक दुई दिनको लागि चाहिँ बैङ्किङ इन्डेक्सको टार्गेट भनेको 1500 इन्डेक्स भन्नु पर्यो। त्यसपछि अर्को चाहिँ 1570 चाहिँ त्यहाँनिर पुग्दाखेरि बैङ्किङ इन्डेक्स 1550-60 पुग्दाखेरि चाहिँ सेलको लागि चाहिँ एकदम ध्यान दिनु होला। अब सुपर ट्रेन्डले अब बाई त दिने भइहाल्यो, नेप्सेमै बाई भइसकेपछि अब बोलिङ्गर ब्यान्डले पनि अप्पर ब्यान्ड नै भन्दा पनि माथि गएकोले अब सोमबार चाहिँ बैङ्किङ इन्डेक्समा चाहिँ अलिक करेक्सन हुने देखिएको छ। अब इन्डिकेटर भन्दा पनि हामी प्राइस एक्सनलाई नै फलो गरौँ, त्यसको लागि सबैभन्दा राम्रो। अब डेभलपमेन्ट बैङ्कको पनि राम्रै देखिरहेको छ। अब डेभलपमेन्ट बैङ्कको चाहिँ तपाईँले लगभग 6000, 5900देखि 6000 वरिपरि चाहिँ डेभलपमेन्ट बैङ्कको इन्डेक्स पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आफूसँग भएको सेलको लागि ध्यान दिनु पर्यो। बाईको लागि चाहिँ अलि ढिला भइसकेको छ। अब अलि रिस्की ट्रेडरहरू तपाईँ हुनुहुन्छ भने चाहिँ बाई पनि गर्न सकिन्छ, तर स्टप लस चाहिँ राख्न चाहिँ नबिर्सनु होला फेरि। अब फाइनान्स पनि मजाले बढिसकेको छ, हुन त किन्ने ठाउँ यतैनिर थियो। यो चाहिँ जुन हाम्रो नेप्सेले 2575 भन्दा माथि बस्ने बित्तिकै नै नेप्सेमा लगभग प्राइस एक्सन अनुसार बाई सिग्नल आइसकेको थियो। अब होटेल पनि मजाले बढिसकेको छ। होटेलको 7700 वरिपरि पुग्दाखेरि सेलको लागि ध्यान दिनु होला। हाइड्रो पावर चाहिँ यहाँ ठ्याक्कै रेसिस्टेन्ट जोन वरिपरि नै देखाइराखेको छ अहिले चाहिँ। अब यहाँनिरबाट बढ्नु चाहिँ अलिक गाह्रो देखिन्छ, तर अब नेप्से नै 2800 पुग्ने हो भने त यो पनि पक्कै बढ्नै पर्यो कुनै पनि हालतमा। अब सायद सोमबार अब भोलि चाहिँ नेप्से 2700बाट अलिक डाउन हुँदाखेरि यसमा पनि अलिक करेक्सन आएर अर्को चाहिँ अब नेप्से 2640-50बाट फेरि अर्को र्याली आउँदाखेरि चाहिँ 2800तिर बेच्ने र हाम्रो हाइड्रो इन्डेक्स चाहिँ लगभग 3900 वरिपरि चाहिँ सेलको लागि तपाईँले ध्यान दिनु पर्यो। हाइड्रो पावरै अब धेरै हुने भएकोले यसमा मैले बुझाइहालेँ तपाईँहरूलाई। अब हुन त यहीँ भोलि पनि करेक्सनै आउने देख्दा भोलि करेक्सन आउँदाखेरि 3600सम्म हाइड्रो इन्डेक्सन झऱ्यो भने त्यहाँ अब तपाईँको लास्ट मिनेटमा लास्ट कन्डिसनमा चाहिँ अलि अब 15 मिनटकोमा चाहिँ अलिक पोजिटिभ सिग्नल दिन थाल्यो भने अलि बाई गरेर, यो भनेको चाहिँ अलि रिस्की बाई जस्तै देखिन थालिसकेको छ, त्यसरी गर्न पनि सक्नुहुनेछ तपाईँ। माइक्रो फाइनेन्सको पनि राम्रै देखिएको छ। अब यसको पहिलो टार्गेट चाहिँ 4800मा राखौँ। अब नन लाइफ पनि बढी नै सकेको छ। अब यसको टार्गेट चाहिँ हामीले 11,300 वरिपरि राख्न सक्छौँ, यतानिर पुग्दाखेरि चाहिँ गर्नु पर्यो। अब नेप्सेकै फेरि एकपटक कुरा गर्दाखेरि नेप्सेमा चाहिँ यो चाहिँ लगभग 45 मिनटको पनि तपाईँहरूले हेर्दाखेरि अलि अब ठ्याक्कै थाहा हुन सकिन्छ अलि। अब यसको लागि चाहिँ मैले यो एकपटक यसलाई ठिकै छ, यो हाम्रो जुन यो च्यानल बनाएको थियो नि, यो यताबाट चाहिँ यसरी च्यानल बनाएको थियो, यो लगभग यस्तो गरी डाउन ट्रेन्ड भइराखेको थियो 45 मिनटकोमा राख्दाखेरि। अब यसलाई एडिट गरेर ब्याकग्राउन्ड हटाएर यसलाई मैले व्हाइट मिडल ब्यान्डलाई पनि हटाइदिएँ। यसलाई व्हाइट गर्दा तपाईँलाई अलिक देख्न सजिलो हुने भएकोले हेर्नु त यो 45 मिनटकोमा चाहिँ यसरी डाउन ट्रेन्ड चलिराखेको थियो र यो 2622बाट चाहिँ एकदम स्ट्रङ बाई सिग्नल आइ नै सकेको थियो, त्यहाँबाट तपाईँले किन्नै पर्थ्यो। अब घट्दाखेरि पनि कुनै पनि हालतमा 2620मा त आउनै भएन, 2640 भन्दा नै नघट्नु नै राम्रो देखिरहेछ अहिले। 2640 भन्दा तल नआउँदा चाहिँ नेप्से अझै पनि बढ्न सक्छ भनेर हामी सोच्न सक्छौँ, तर 2640 भन्दा पनि तल तल आउन थाल्यो भने चाहिँ त्यसमा अलि होसियार हुनुपर्ने पनि अवस्था आउँछ। अब यो 45 मिनटमा भइहाल्यो। अब यसरी नै तपाईँले पनि अब 45 मिनटमै राखेर वा 30 मिनट राखेर यसरी कोरेर बस्न पनि सक्नुहुनेछ। जुन जबसम्म यो 45 मिनटको यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ होल्ड गर्दै बस्ने र जुन दिन अब ब्रेकडाउन गर्न थाल्छ र 45 मिनटमा दुई तिनवटा लगातार रेड क्यान्डल बन्न थाल्यो र इन्डिकेटरहरूले पनि सेल सिग्नल दिन थाल्यो भने चाहिँ सेलको लागि चाहिँ ध्यान दिनुपर्ने भयो। हेर्नु त यसरी यताबाट आएर यहाँसम्म गएर यस्तो पनि हुने सम्भावनाको कुरा भइरहेछ अहिले। अब यता गएर अब यता 2700 पुग्यो, फेरि यता 2650 40सम्म आएर यसरी बढ्दै 2800 पुगेर अनि फेरि 2800 फेरि एकचोटि लास्ट गरेर अनि यसरी जाने पनि सम्भावनाको कुरा भइरहेछ। यो यस्तो पनि हुन सक्ने एउटा अब सम्भावना देखिएको छ। अब तपाईँहरूको लगभग मलाई म्यासेज गरेर सोध्नु भएको सबै सरहरूको प्रश्नको जवाफ मैले लगभग दिइहालेँ। अब हरेक स्टकको कुरा गरिरहनु अलि ठिक देखिँदैन। अब स्टक चाहिँ अब तपाईँहरूले अब स्टप लस चाहिँ राखेर अझै पनि बाई गर्न चाहिँ छुटेकै छैन भन्दा पनि भयो। अब करेक्सन हुँदाखेरि नेप्से 2640 भन्दा मुनि गएन र 2650 भन्दा माथि नै बस्यो भने राम्रै लिन सक्यो। र सबैको लागि चाहिँ मेरो सुझाव भनेको 2800 पुग्दाखेरि चाहिँ सेल गर्नको लागि चाहिँ नछुट्नु होला, नत्र फेरि हामीहरू लङ टर्म इन्भेस्टरमा बन्न जानेछौँ। अब तपाईँहरूको केही प्रश्न छ भने हामीलाई पनि म्यासेज पठाउन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।